दर्शक वृन्द हेर्दा सुन्दरी र राम्री देखिने, छमछमी नाचेर सामाजिक सञ्जालमा ठुम्का मार्ने र सबैको ध्यान आफूतिर तान्ने, मनै लोभ्याउने सुन्दर अनुहार सँगसँगै उत्तिकै राम्रो प्रतिभा पनि। एकैछिनमा त्यो मनै लोभ्याउने सुन्दर अनुहार सँगसँगै डान्स पनि सिकाउने रोल्पाकी सुन्दरी चेली मिरा मगर्नी पहिलो पटक मिडियामा आउँदा आफ्नो जीवनका ती तिता पलहरू यसरी खुसी हुँदै सुनाइन्।
सुरुमा त त्यही हजार त हो नि।
ए, हजारदेखि सुरु भएको थियो।
साथी बोयफ्रेन्ड भयो के के भयो छोडिदिनु। यही दारे दाँत त हो,
त्यही दारे दाँत मन परेछ र के?
यही हो। कमेन्टमै त तिम्रो नम्बर देऊ टाइपको त्यस्तो त्यस्तो भन्नुभएको हुन्छ कि म तिमीलाई चाहन्छु यस्तै।
I love you Mira भन्ने चाहिँ हुँदैन।
dance हुन्छ किन नहुनु त्यो झन्। प्लिज है यो प्रश्न चाहिँ नसोध्नु मलाई।
किन?
शरीरमा त खै कहाँबाट आउँछ थाहै होइन।
शरीरबाट कस्तो रहेछ र त्यो शरीरबाट सत्य आउने, त्यसको थाहै नहुने। पछिल्लो समय सामाजिक सञ्जालमा छमछमी नाचेर ठुम्का मड्काउने तपाईँ हुनुहुन्छ होइन?
हजुर।
दर्शकवृन्द नमस्कार, म सबिन मगर। हामी यति बेला भने यो भिडियो दाङ जिल्लाबाट प्रस्तुत गर्दैछौँ। पछिल्लो समय सामाजिक सञ्जालमा छमछमी नाचेर अत्यन्तै भाइरल बनेकी एकजना चेलीसँग हामी भेटघाट भएका छौँ। उहाँ पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै भाइरल हुनुहुन्छ र आफ्नो कमर मरक्कै मर्काएर आफ्नो छुट्टै पहिचान गराउनु भएको छ। आखिर उहाँ कहाँको हुनुहुन्छ, कुन ठाउँबाट भिडियो प्रस्तुत गर्नुहुन्छ, कहाँबाट भिडियो हाल्नुहुन्छ र उहाँ कुन ठाउँको हुनुहुन्छ त? आज त्यसै विषयलाई समेटेर हामी छोटो कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ अनि नमस्ते।
नमस्ते,
हजुरको नामबाट जाउँ है।
मेरो नाम मिरा घरती मगर।
पछिल्लो समय सामाजिक सञ्जालमा छमछमी नाचेर ठुम्का मड्काउने तपाईँ हुनुहुन्छ होइन?
हजुर।
हो। अनि यसरी यस्तो जोस कहाँबाट आउँछ तपाईँले यसरी नाच्नको लागि चाहिँ?
शरीरमा त खै कहाँबाट आउँछ थाहै होइन।
शरीरबाट कस्तो रहेछ र त्यो शरीरबाट सत्य आउने, त्यसको थाहै नहुने?
थाहा छैन,
थाहा छैन? होइन होला, अटोमेटिक चाहिँ नाच्नलाई आउनुहुन्छ, मतलब नाच आउँछ होइन?
अटोमेटिक आउँछ। त्यो डान्स क्लास भन्नाले अब तिहारहरूमा सिकाउने हुन्छ नि त भैलोको बेला, त्यतिखेर त्यही सिकाएको त्यही हो।
हजुर। स्कुल ड्रेसमै तपाईँ डान्स हानिदिनुहुन्छ होइन? के छ रहस्य?
के हुनु अब नयाँ नयाँ गीत चलेको हुन्छ अनि अब ड्रेस त्यस्तो त्यस्तो भन्ने हुन्न, बनाइहाल्छु म त जुन ड्रेसमा पनि।
बनाइहाल्नुहुन्छ। नाच्दाखेरि तपाईँको इनर्जीहरू एकदमै देखिन्छ क्या होइन? तपाईँले गीत बज्नै हुन्न, नाचौँ नाचौँ लाग्छ कि के हो खास?
सबै डान्सरहरूलाई लाग्छ त्यो त,
सबैलाई लाग्छ होइन? जे होस्।
मलाई मात्र होइन, डान्सरहरू जति पनि छ सबैलाई लाग्छ।
अनि त्यो तपाईँको त्यो हिपहप गर्दै गर्दाखेरि शरीरका ती इनर्जीहरू क्या हल्लिन्छन् होइन? सबै कुराहरू त्यो माराको मुरुख भन्छ नि,
यस्तो हो नि त, अब नाच्दा नाच्दै भयो अब
भनेपछि तपाईँ नाच्दै जानुभयो, त्यसपछि त्यो कुराहरू अटोमेटिक आफैमा चाहिँ करेन्ट आएको जस्तो आयो होइन?
आफै। हजुर,
पछिल्लो समय कुनै स्टेज प्रोग्रामहरूमा होइन, कन्सर्टहरूमा चाहिँ त्यहाँ गएर पनि आफ्नो कलाहरूलाई देखाइरहनु भएको हुन्छ। कहाँ कहाँ जानुभयो यो कलाहरूलाई देखाउनको लागि? यो मिरा घरती मगरको डान्स कहाँ कहाँका व्यक्तिहरूले पनि प्रत्यक्ष लाइभ हेर्नु भएको छ?
धेरै ठाउँ नै गयो, अब भन्न सकिन्न। जान चाहिँ धेरै म चाहिँ प्रायः चाहिँ महोत्सवहरूमा गइरहेको हुन्छु।
हजुर।
अब अहिले यो वर्षदेखि चाहिँ गएको छैन किनकि मेरो पढाइ भइरहेको छ। सुरुमा त त्यही हजार त हो नि।
ए, हजारदेखि सुरु भएको थियो होइन?
हजुर हजार
सुरुमा यस्तो हो, अब हरेक ठाउँहरू अनुसार सुरुमै एकैपटक लाखौँमा बिक्ने हुँदैन। सुरुवाती चरणमा त अब बिस्तारै बिस्तारै हुन्छ नि त।
हुँदैन हुँदैन।
जे होस्, कुनै समयमा मिरा सुरुवातीको चरणमा आफ्नो कलालाई बाहिरी दर्शक श्रोताहरू माझ होइन प्रत्यक्ष देखाउनको लागि चाहिँ 1000 रुपियाँबाट तपाईँको यात्रा सुरु भएको थियो। म्युजिक भिडियोहरूमा पनि अभिनय गर्नुभएको छ होइन? स्टेज प्रोग्रामहरूमा जाँदै गर्दाखेरि चाहिँ कतिपय कुराहरू अल्झनका कुराहरू हुन्छन्, बाधाका कुराहरू आए कि आएनन्?
आयो त्यो त अब सबै अब दुःख भएर नै अगाडि बढ्ने हो, यहाँसम्म आएको हो।
हजुर।
जुन कुरा जुन काम गर्दा पनि दुःख त सबै काममै हुन्छ।
सुरुवाती चरणमा चाहिँ दुःख भयो, के कुराहरूमा? पैसाको अभाव थियो कि या त अरू कुनै कुराहरू, मानसिक कुराहरूमा?
मानसिक नै भनौँ न त।
अरूको बोयफ्रेन्डहरूले हेरिरहेको होलान्, ला मलाई चाहिँ मिरा मनपर्छ है भनेर भनेर कमेन्ट गरिरहनु भएको हुन्छ तपाईँको भिडियोमा, I love you Mira, म तिमीलाई बिहे गर्छु, तिमी मेरो श्रीमती हुनुपर्छ भनेर हजारौँ कमेन्टहरू आइरहेको हुन्छन्, कमेन्टका तातीहरू हुन्छन्।
हजुर,
अनि त्यति भन्दाखेरि मिराको मनको ढुकढुकी ढुक ढुक गर्दैन?
मैले वास्तवमा भन्नुपर्दा मैले कसले कमेन्ट गरे, कसले लाइक गरे, कसले फलो गरे भनेर मैले हेर्दैन।
किन?
कहिले कसो झुक्का झुक्का हेरिरहेको हुन्छु, त्यतिखेर राम्रो राम्रो कमेन्ट गर्नु भएको हुन्छ जे भए नि।
भनेपछि I love you, I love you Mira भन्ने चाहिँ हुँदैन?
हुन्छ, किन नहुनु त्यो झन्।
हो, कसरी भन्नुभएको हुन्छ? थोरै भनिदिनु, एक लाइन भनिदिनुहोस् त, कसरी भन्नुभएको हुन्छ तपाईँको कमेन्टमा, तपाईँको फ्यानले चाहिँ कमेन्ट गरिरहँदाखेरि चाहिँ?
कस्तो टाइपको मतलब? म तिमीलाई मन पराउँछु हुन्छ नि, अनि कमेन्टमै त तिम्रो नम्बर देऊ टाइपको त्यस्तो त्यस्तो भन्नुभएको हुन्छ कि म तिमीलाई चाहन्छु यस्तै। अब फेक आइडीबाट नराम्रो नराम्रो गर्नुभएको हुन्छ, त्यो चाहिँ बोली भन्नेवाला टाइपको चाहिँ होइन।
भनेपछि भन्ने शब्दमा चाहिँ कमेन्ट गर्नुभयो
फेक आइडीबाट कि रियल आइडीबाट भनेपछि त अब
नभन्न सक्ने अवस्थाको कमेन्ट गर्नुभएको हुन्छ यसको मतलब। भनेपछि मिराको जीवनमा रियल आइडीबाट गाली गर्ने मान्छे छैनन्। किन
जसले साथ सपोर्ट दिनुहुन्छ म त्यहाँहरूलाई धेरै धेरै माया गर्छु। मलाई जति माया गर्नुहुन्छ म पनि त्यति माया गर्छु।
भनेपछि जति कमेन्टमा I love you भन्नुहुन्छ। अनि अस्ति त मैले तपाईँको लाइभमा देखेको थिएँ, मिरा उडी उडी चुप्पा भनेर भनिरहनु
कहिले फेरि
देखिरहेको थिएँ मैले। हो, तिमीलाई म दुलै बनाउँछु होइन, मेरो श्रीमती बनाउँछु भनेर पनि कमेन्ट गरिरहनु भएको थियो कि?
ए दारे दाँत त हो।
त्यही दारे दाँत मन परेछ र कि?
ए हो।
तपाईँको जीवनमा कहिलेकाहीँ यस्ता व्यक्तिहरू आए कि आएनन् होइन?
कस्तो व्यक्ति?
म तिमीलाई प्रेम गर्छु भनेर प्रस्ताव राख्नेहरू तपाईँको बोयफ्रेन्ड भन्दा?
त्यो त आज भोलि पनि छन् कि?
छन्, अझै पनि छन्। के भनेर बोलाउँछन् त्यसो भए?
अब हेलो हाई भन्नुहुन्छ, अब I love you कोहीले के के रिप्लाई दिनु न प्लिज, आऊ म तपाईँलाई चाहन्छु प्लिज एकचोटि त रिप्लाई दिनु या आऊ भनिराख्नु भएको हुन्छ। म फेरि हेलो भने नि मैले फेरि रिप्लाई दिन्न। उमेर र क्लास त सोध्दै नसोध्नु। मलाई लाइफमा कति
भनेपछि तपाईँ अहिले भर्खर के स्विट 16 हो क्या?
होइन
होइन, 16 पनि होइन। त्यसो भए क्लास पनि सोध्न नमिल्ने, के सोध्न मिल्ने त?
एज र क्लास त मलाई सोधिराख्नु भएको हुन्छ, अब बाटोमा हिँड्दा सोधिराख्नु भएको हुन्छ, तर मैले भन्दैन। अनि पढाइ चाहिँ लाइभ बस्दाखेरि कतिमा पढ्नुहुन्छ र ड्रेस देखेको थिएँ, ड्रेस लगाएर भिडियो बनाएको पोस्ट गरेको पहिला चाहिँ देख्दैन थिएँ भनेर भनिराख्नु आउँछ। अनि मैले फेरि भन्दैन तर पढ्छु भनेर आउँछु। मैले एज र क्लास खुलाउँदैन, मलाई मन पर्दैन, सोधेको नि मलाई मनै पर्दैन। खै
भनेपछि तपाईँ अहिले शिशुबाट स्टार्ट गर्दै हुनुहुन्छ?
त्यस्तै भनौँ।
एलकेजी 1 केजी युकेजीबाट सुरु गर्दै हुनुहुन्छ होइन? यसको मतलब त्यसैले होला भन्न नमिल्ने हो। अब भनेपछि तपाईँको उमेर पनि सोध्न नमिल्ने, तपाईँको क्लास पनि सोध्न नमिल्ने होइन?
केही केही कारण छ नि त,
कारण छन् होइन? त्यसो पहिला देश विदेशबाट हेरिरहनु भएको छ, विशेष गरी अर्काको बुढाले पनि हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ अर्काको बुढाहरूलाई? कमेन्ट गर्नुभएको हुन्छ नि कहिलेकाहीँ?
कस्तो टाइपको कमेन्ट मतलब?
कहिलेकाहीँ कमेन्ट गर्नुभएको हुन्छ त I love you baby होइन, म तिमीलाई माया गर्छु भनेर। अब सबै त अब सिङ्गल त छैनन् भन्ने छैन नि त।
अब नराम्रो पनि सोच्नु भएन त्यस्तो। अब नराम्रो टाइपले भन्नुभएको छ भने चाहिँ त्यस्तो कृपया नभनिदिनु होला। हजुर।